कुबिन्डो। कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिन्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिन्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो उबिन्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिन्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिन्डो, कुबिन्डो।
हेलो।
हेलो,
अँ भन त बहिनी,
के खाँदैछस् कि के हो दिदी?
के खानु नि? म त लोकल कुखुराको मासु र बासमती चामलको भात खाँदैछु। तँलाई चाहिँ बेलानुको बेला के खाँदैछेस् भनेर किन सोध्नु परेको नि? त मेरो बहिनी हो कि दुश्मन हो भन त? दिदीको इज्जत गर्न सिके भनेर के भन्नु आफ्नी बहिनीलाई? अँ भन त, के कुरा भन्नलाई फोन गरे कि?
खुसीको खबर छ दिदी,
के खुसीको खबर?
मेरो बिहे फिक्स भयो नि यही जेठमा।
ए, तेरो बिहेको कुरा फिक्स भयो? ल बधाई छ तँलाई।
बधाई मात्रै भन्ने होइन, जखमले खसी लिएर झाटजुट्ट गहना लगाएर छमछमी नाच्ने गरी आइज।
त्यो त तैँले भन्नै पर्दैन, मेरो एउटी मात्रै बहिनीको बिहे त हो, म तैँले भने जसरी आउला।
अनि सुन्न, उता ज्वाइँपट्टिका सम्पत्ति टन्न भएका इज्जतिला खानदानी परिवार हुन् है, झाटजुट्ट गहना लगाएर आइज। फेरि बेहुलीको दिदी भन्ने हुन्छ, बेइज्जत होला नि।
ए ल ल ल।
ल दाजु खाना पस्किहाल त, भोकले त मर्न आँटिसकेँ म त।
भात पस्किनलाई भात पाके हुनु परेन?
होइन के भन्छ यो दाइ, यत्रो बिहानभरि के गरेर बसिस्? गएर घाँस काटेर एक भरि ल्याइसके, अहिलेसम्म भात पकाएको छैन।
अब भात त पकाउने भनेकै हो नि, चामलै केलाएर रहन्छ, भुसैसहित त पकाउनु भएन क्यारे।
के लाएर पकाउन सक्दिन थिइस् भने?
अब केलाउने त भनेकै हो नि, खोइ नाङ्लै भेटिनँ, कहाँबाट केलाउनु?
यहीँ पछाडि भएको नाङ्लो पनि देख्थिनस् भने, यहाँ देखिनस्?
ए
बहाना पनि कति बनाउन जानेको।
थाहा रहेछ त तँलाई, तेरो दाइले बाना बनाउन जानेको छ भनेर।
बरु बिहे गर, तँलाई म रात दिन पकाएर खुवाउन चाहिँ सक्दिनँ।
अब तेरो बिहा नगरी म कहाँ बिहे गर्छु त? गाउँ समाजले के भन्छन्, पहिला बहिनीको बिहे अनि दाइको बिहे।
म त बिहे नगर्ने हो, अंश खाने हो, बस्ने हो।
भात खान पाएको छैन, अंश खानुपर्ने।
हो धेरै ठुलो कुरा नगर, भात पनि खान्छु अंश पनि खान्छु।
होइन है बुढी, दिउँसै सुतेकी छेउ त, के भयो?
ज्वरो आए 500 डिग्रीको हनहनी।
ओहो, उसो भए त औषधि लिएर आउँछु है त, गएँ म।
होइन कहाँ हिँडेको फेरि? मेरो शरीरलाई आएको होइन ज्वरो, दिमागलाई आएको हो।
शरीरलाई ज्वरो आएको त थाहा थियो, यो दिमागलाई चाहिँ अहिलेदेखि ज्वरो आउनु थालेछ। औषधि खाने होइन, तिमीलाई धामी लगाउनु पर्ने हो। ल म धामी बोलाउन हिँडेँ।
फेरि कहाँ जान लागेको? लोग्ने धनी भएर मेरो दिमागलाई ज्वरो आएको।
श्रीमतीको दिमागलाई नै ज्वरो आउँछ भने म यो भएको चाहे जथा बेचेर चौतारोतिर गएर बस्छु। मा कसम, तेरो कसम बुढी।
झुटो कसम कति खान्छौ? बिहे गर्ने बेलामा मायाले मन पुर्छु अनि गरगहनाले शरीर पुर्छु भनेर बिहे गरेको होइनौ? खै गरगहनाले शरीर पुरेको? उहाँ माइतीमा बहिनीको बिहे छ रे, ज्वाइँ खानदानी र धनी छन् रे। बहिनीले गरगहना चट्ट लाएर आइज है, इज्जत राख्नुपर्छ भनेर भनेकी छे। अरू कुरा थाहा छैन, जसरी हुन्छ मलाई गरगहना चाहियो।
इज्जत राख्नलाई इमान्दारिता सबभन्दा ठुलो कुरा हो। घाँटी हेरेर हाड निल्नुपर्छ। आफूसँग जे छ त्यसैलाई सुकिलो मुकिलो गरेर लाए त इज्जत बढिहाल्यो नि। घाँटी हेरेर हाड निल्नुपर्छ, बुझ्यौ?
धेरै कुरा नगर, जसरी भए पनि मलाई गहना चाहिन्छ, अरू कुरा थाहा छैन।
ल ठिक छ, गहना किन्ने त अरू उपाय छैन। तेरो इज्जत रहन्छ भने म र शरीरमा भएको एउटा किडनी बेचेर भए पनि तिम्रो लागि गहना किनिदिन्छु।
सानो, ल ल खाजा। सानो, कति मोबाइल चलाइराखे, खाजा खाऊ न, चिसो भयो, चिसोले तिम्रो पेट दुख्छ, अहिले अलिक तातो छ, खाऊ न।
लिला नानी, दिलमायाको बुढा पूजामा जाने रे, म पनि जान्छु है।
ठिकै भन्यो, उद्धवले पूजामा गएन भने त मार्छ, जानु पऱ्यो नि। धन्न बेलैमा सम्झाएछ, तर म त जानु पाउँदिनँ, आज बाहिर जाने काम छ, तिमी जाऊ जाऊ ल, खाजा खाऊ ल जाऊ।
यति सिक्री लगाएपछि त म त पक्कै बलिहालेँ नि।
ओहो नानी, गहना लगाएर कता टाढै जान लाग्नुभयो?
उता पूजासम्म जाउँ कि भनेर, अब भएको गहना के राख्नु त, त्यही भएर लगाएको नि। अनि अहिले त बे बटुल जतासुकै देखासेखीको जमाना छ, के यसै बुच्चै जानु भनेर नि।
हेर, गरिब भएपछि सबैले पेल्दा रहेछन्, आफ्नै गाउँकी नन्द भनेर के गर्नु।
गरिब हुनु पनि साह्रै पीडा रहेछ। होस्, अब माग्दिनँ, यत्तिकै जान्छु। अनि कसरी किन्नुभयो त?
मैले कहाँ किन्नु नि, यो सबै आमाको हो। यो मात्र हो र अरू के के छ, चुरा छ, औँठी छ, पाउजु पनि सुनकै छ।
ए हो र, आफ्नो पनि भएको भए लाएर जानुहुन्थ्यो। के गर्नु, आफ्नो त केही छैन, भाग्यै खोटो, के गर्नु।
यी भाउजू पक्कै पनि केही न केही माग्नै आएको हुनुपर्छ, नत्र यत्तिकै आउने मान्छे त होइनन्। मैले आफ्नै कुराले भुल्लाएको भएर मात्र भन्न नसकेकी होलिन्, नत्र त यिनले अघि कुरा निकाल्थिन्। दिन्छु म यिनलाई केही।
बरु तपाईँ पनि पूजामा जान लाग्नु भएको रहेछ। नानी, म पनि त्यही सप्ताहमा जान लागेको, तपाईँ पनि जानुहुन्छ कि भनेर पसेकी। अब सँगै जाऊँ न त।
अनि तपाईँ एक्लै जान लाग्नु भएको भाउजू? गोले दाजु खै त?
च्याङमा त तल बसिरहनु भएको छ।
ए हुन्छ, हामी जाने त अब।
हुन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
स एकदा एकदा सहस्रामि इच्छा कुसुतवार्य मांसानि तमेतं भिक्षुचे मुखचमारितं तदिश देवान सदानवे पाठिक्र दैव देवै भूतेन धातुर्यम विश्वरन्द्र यवन तत्र सदेवेक सस ज्योतिर्जन हितदेविक गजराविट गुरुजना सर्वदेव देवा सर्वादकमेन्द्र मधुविदे मधुविद्रे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। वैजयन्ती वनमालाधारी भगवान श्री बालकृष्णलाल बालमुकुन्दको बाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत सदा सर्वदा हृदयले भगवानलाई स्मरण गरिरह्यो। देहान्त कालमा तिमी सामु हुनु, मुसु मुसु हाँसी बंसी बजाउनु। हे भगवान, जब मेरो अन्त्य समयमा भगवान मुसु मुसु हाँसेको मैले त्यस्तो स्मरण गर्न सकौँ। जीवनभर सुख होस्, शान्ति होस्, समृद्धि होस्। भगवानको कथामृत रसास्वादन गर्नुहुने समस्त भक्त महानुभावहरूलाई स्वागत गर्दै भगवान श्री हरिले वृन्दावनमा बंसी बजाएर बडा आनन्दित बनाउनु हो, त्यही बंसीको भजनका साथमा आज।
सबतिर ईश्वर यति बुझेछ रहेको हेर उतातिर झुल्किरहेको दिन दिन जीवन चलिरहेको सत्य र शान्ति मधुर मुस्कान बुझी बुझी यो जीवन जल्छ। यही छन् श्याम यही छन् श्वास श्वास।
छोरा मान्छे भएर यसरी कतिन्जेल भाँडा मोल्ने हो र? कि एउटा दुलही भित्राउनु नि?
भाँडै मल्नको लागि त के श्रीमती भित्राउनु र?
त्यतिको लागि मात्र हो श्रीमती ल्याउने? दुलही ल्याएपछि घर उजालो हुन्छ, तेरो पनि स्याहार सुसार गर्छे, कुरै बुझ्दैनस् त।
स्याहार गरे गरे अहिलेको बुहारीले उल्टै चिया पकाएर खुवाउनुपर्छ
सबै दुलही कहाँ त्यस्ता हुन्छन् र? तँलाई बुझ्ने खालको पनि त खोज्नु पर्यो नि त।
भने जस्तो भेट्न गाह्रो छ हो। त्यही भएर मलाई बिहे गरिहालौँ जस्तो लाग्दैन।
त्यसो भनेर बिहे नै नगरी बस्छस् त? जोइ पोइ मिलेर यो सृष्टि अगाडि बढाउनु पर्छ।
सृष्टि त अगाडि बढाउँला, आमा छोराको बिचमा भाँजो हाल्ने बुहारी पऱ्यो भने नि के गर्ने? त्यही भएर मलाई बिहे गर्ने कर नगर।
अब तँलाई त्यस्तै लाग्छ भने मैले के भन्नु त खै।
म चाहिँ अब घन्टी लाग्यो, मेरो चाहिँ अब 4 कक्षामा सोसल आजको पाठ शीर्षक चाहिँ मेरो दाइजो प्रथा पढाउनु छ। सत्यवती मिसको चाहिँ लिजर पिरियड हो, हामी चाहिँ क्लासमा जाउँ ल। अब जाने हो।
रञ्जना मिस जाने त अब
सन्चै छ? मैले हिजो तिमीहरूलाई के पाठ पढाएको थिएँ ल भन त? सबैले होमवर्क गरेर ल्याएको छ? तिमीहरूलाई थाहा छ दाइजो प्रथा भनेको के हो? कसलाई थाहा छ ल भन त? दाइजो प्रथा भनेको के हो?
ओहो, चिटिक्क परेर बुढाबुढी नै कहाँ हिँडेको?
कस्तो सोच्नु भाउजू त, यसरी गरगहना लगाएर चिटिक्क परेर हिँडेको मान्छेलाई कहाँ हिँडेको भनेर भन्छ? टाढै हिँड्नुभयो भन्न सक्दिनँ।
माफ पाऊ, हजुरहरू टाढै हिँडिबक्सेको।
हो, यसरी सोध्न पर्यो नि त। सालोको बिहा खान हिँडेको देखिनौ खसी, साइज बिगार्ने हो।
यसरी बाटैदेखि रिमिक्क परेर हिँड्न पर्छ त? गरगहना झोलामा हालेर बिहेकै दिन गर लाउँदा हुन्थ्यो होला नि त।
मेरा गहना घरबाट लाएर आऊँ कि बिहेमा गएर लाऊँ कि तँलाई के मतलब? लाउँछु, रित पुर्याएर लाउँछु। भाइको बिहेमा पो जान लागेकी त, भाइको इज्जत राख्न परेन? भाइको इज्जत राख्नको लागि गइछु भनेर सबैले देखुन् न। गरगहना लाउने भनेकै देखाउनको लागि त हो नि।
ए बुढी, बाटोमा बसेर के गल्फादी गर्ने, हिँड जाउँ आऊ।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत भती, आज भोलि मन पोल्छ भत भती।
ए नानी, के गर्दै हुनुहुन्छ?
टिकटक बनाएर बसिरहेको नि भाउजू, कस्तो देखादेखि सोधेको हौ, तपाईँ पनि बनाउने हो र?
होइन, सुन्नु नानी, अलिकति भुटुन दिनु न भनेर माग्न आएँ कि। हेर्नु न, घरमा तरकारी पकाउन लागेको थिएँ, एक थोपो भुटुनी रहेन रहेछ। पसल जान पनि टाढा छ, त्यही भएर एक छाक चाहिँ तपाईँकोबाट मागेर लैजाउँ कि भनेर आएकी।
होइन, तिमीले किनेर राख्न दिएकी छौ र?
कहिलेकाहीँ छिमेकीमा ऐचो पैचो त चलिहाल्छ नि, के साह्रो च्याठिएकी हौ त।
यो मागेर काम चलाउने बानी राम्रो होइन। जाउ पसल गएर एक पोका तेल किन अनि गएर पकाऊ।
लौ भयो भयो, सिकाइराख्नु पर्दैन लोभीको भाँडो उपिन्डोले। एक पोका मात्र किन, काठमाडौँ गएको बेलामा दुई बाक्सा किनेर लिएर आउँछु।
होइन, यो गाउँका मान्छे माग्ने नै छन् कि क्या हो? घरि नुन माग्न आउँछन्, घरि सुन माग्न आउँछन्, कहिले तरकारी कहिले के। हुँदा हुँदा त त्यो टेब्रे कान्छा मेरो बाउसँग मलाई पो माग्न आएछ। के खालका गाउँले हुन्।
दिलमाया, कहाँ गइछ भनेको त यहाँ आएर मकैको झार हलेर बसिरहेको छ। टेन्सन नली बुढी, तेरो लागि सुनको व्यवस्थापन गर्न लागे म।
सुनका गहना नलिकन घर फर्क्यौ भने मैले जाने छ नि त्यहाँ। किन हेरौँला म पनि सुनका गहना ल्याउँछन् कि ल्याउँदैनन्।
के हो च्याङ्बा, कता हिँडिस्? झोक्राएर हिँडेछस् त।
आफ्नो औकात भएन, मागेर काम चलेन, त्यसैले म सुन चोर्न हिँडेको।
चोर्न?
लीलासँग म बिहे गर्ने हो।
म गर्ने हो।
म गर्ने हो।
तँसँग बिहे गर्नलाई त्यो लीलाले मान्न पनि पर्यो नि। म गर्ने हो।
म गर्छु। तेरो थोप्राले लीलासँग जोडी मिल्छ? लीलासँग म बिहे गर्ने हो।
म गर्ने हो।
म गर्ने हो। म गर्ने हो।
म गर्ने म गर्ने हो।
म गर्ने हो। म गर्ने।
चोर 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 आयो, चोर आयो, चोर।
होइन के भयो? होइन के भयो खैबा?
के हुनु, तिम्रो बुढोले मेरो सानोको सुनको गहना चोरेर भाग्यो।
सुनको गहना?
अँ,
बाहिर निस्केको चोर! अर्काका बुढालाई त्यत्तिकै चोर सोर नभन है। मेरा बुढाले अहिलेसम्म कसैको एउटा सिन्का धरी उठाएका छैनन्, यत्तिकै अर्काको बुढालाई चोर सोर भन्दो रहेछन्।
तिमी धेरै बाटो नहौ, बाहिर निकाल तिम्रो बुढालाई, अनि सबै थाहा हुन्छ।
ए बुढा बाहिर आऊ छिटो। होइन के भन्दैछन् यिनीहरूले? उहाँहरूको गहना चोर्यो रे त, किन बोल्दैनौ?
उहाँहरू घरमा हुनुहुन्न थियो, चोर्दा चोर्दै आइपुग्नु भयो, अनि म भागेँ।
थुक्क, तिमीले यतिसम्म गर्छौ भनेर त मैले सपनामा सम्म सोचेको थिइनँ। खोइ कहाँ छ चोरेर ल्याएको गरगहनाहरू? खोइ
ल हेर।
यो यो सबै तिमीले गर्दा भएको। तिमीलाई सम्झाउँदा पनि भएन, फकाउँदा पनि भएन। लाख कोसिस गर्दा पनि तिम्रो लागि गहना किन्न सकिनँ। त्यही भएर यो सब गर्न बाध्य भएँ। चोरेर भए पनि श्रीमतीको इच्छा पुरा गरिदिउँ भन्ने लाग्यो। मलाई माफ गरिदिऊ।
आफ्नो घाँटी हेरेर हात गर, दुनियाँलाई देखाउनलाई आफ्नो हैसियत बिर्सेर तनाव दिने काम नगर। तिमीले चोर बनाएकी रहेछौ बुढालाई।
तिमी पनि के भयो कि यसरी बुढोलाई अनावश्यक तनाव दिनुहुन्छ?
मलाई माफ गरिदियो बुढा। हामीसँग जे छ म त्यसैमा रमाउँछु। मलाई चोर बुढा होइन, इमान्दार बुढा चाहिन्छ।
ए कडा रहेछ।
तपाईँले त्यति आइडिया नलागेको भए मेरो त हरिबिजोकै हुन्थ्यो नि।
कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिन्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिन्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो उबिन्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिन्डो, त्यही बुद्धिलाई ठिक पार्न